हेलो साथीहरू, धेरैजना साथीहरू जो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ कतिको गाह्रो या सजिलो हुन्छ भनेर। वेल, तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गाह्रो हुने या सजिलो हुने कुराको डिसाइडर चाहिँ तपाईँहरूको एजुकेसनल ब्याकग्राउन्डले गर्छ। यदि तपाईँहरूको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड चाहिँ राम्रो थियो भने चाहिँ अथवा छ भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सजिलो लाग्न सक्छ भने यदि तपाईँहरूको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड चाहिँ विक अथवा कमजोर छ भने चाहिँ तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गाह्रो हुनसक्छ। यदि तपाईँहरूले चाहिँ स्कुलमा अप्सनल म्याथमेटिक्स लिएर पढ्नुभएको छ र तपाईँहरूले साइन्स पढ्नुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ एकदमै सजिलो लाग्न सक्छ। बट then इङ्ग्लिसमा एउटा भनाइ छ, "हार्डवर्क बिट्स ट्यालेन्ट" भनेर। यदि तपाईँहरू चाहिँ इभन if तपाईँहरूको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड नराम्रै भए पनि अथवा विकै भए पनि, कमजोरै भए पनि तपाईँहरूले चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई पनि फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सजिलो लाग्न सक्छ। यद्यपि जसको एजुकेसनल ब्याकग्राउन्ड राम्रो छ, उनीहरूले पनि प्र्याक्टिस चाहिँ गरेरै जानुपर्ने हुन्छ, किनभने नेपालीमा एउटा भनाइ छ, नपत्याउने खोलाले बगाउन सक्छ। सो जसको एजुकेसनल ब्याकग्राउन्ड चाहिँ राम्रो छ, उनीहरूले चाहिँ थोरै प्र्याक्टिस गर्नु पर्ला र जसको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड कमजोर छ, उनीहरूले चाहिँ अलिकति धेरै प्र्याक्टिस गर्नु पर्ला। कुरा यति मात्रै फरक हो। बट then दुवै थरीका साथीहरूले चाहिँ प्र्याक्टिस गरेर जानै पर्ने हुन्छ। मैले मेरो अघिल्लो भिडियोमा तपाईँहरूलाई बताइसकेको छु कि फ्रेन्च फरेन लिजनमा चाहिँ इन टोटल चाहिँ 77 आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ गराइन्छ। जब तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ, क्याम्पको गेटमा नै तपाईँहरूलाई चाहिँ 9वटा आइक्यू टेस्टका सामान्य न्युमेरिकल टेस्ट गराइन्छ। आइक्यू टेस्ट भनौँ, 9वटा हुन्छ, जुन चाहिँ एकदमै सजिलो हुन्छ र सिम्पल पनि हुन्छ। त्यसमा चाहिँ दुईवटा क्युब फोल्डिङ्सका आइक्यू टेस्टका क्वेसन पनि हुन्छ, त्यो पनि एकदमै सजिलो हुन्छ। त्यस पछाडि जब तपाईँहरूले चाहिँ फर्स्ट राउन्डको सिलेक्सनबाट चाहिँ गेट थ्रु भएर चाहिँ जब तपाईँहरू चाहिँ सेकेन्ड राउन्डको सिलेक्सनमा पुग्नुहुन्छ, सेकेन्ड राउन्डको सुरुमा नै फेरि 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू गराइन्छ, जसमा चाहिँ पिक्चर सिरिजका 24वटा क्वेसन्सहरू हुन्छ, त्यो पनि एकदमै सजिलो हुन्छ। त्यस पछाडि इगल भ्यूका 24वटा आइक्यू टेस्टका क्वेसन्सहरू हुन्छन्, जुन चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो हुन्छ। बट then तपाईँहरूले चाहिँ प्र्याक्टिस गरेर जानुभएको खण्डमा चाहिँ गाह्रो हुँदैन, सजिलै हुन्छ। तपाईँहरूले चाहिँ इगल भ्यूका क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूले गुगल र तपाईँहरूले युट्युबमा गएर चाहिँ साइकोमेट्रिक्स टेस्ट भनेर तपाईँहरूले सर्च गर्नु भने तपाईँहरूले इगल भ्यूका क्वेसन्सहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले मेरो भिडियोहरूमा भन्ने गरेको छु कि फ्रेन्च फरेन लिजनको आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ कुनै रकेट साइन्सको कुरा होइन, सजिलै हुन्छ भनेर। त्यस पछाडि चाहिँ तपाईँहरूको चाहिँ सोधिने चाहिँ अर्को चाहिँ म्याट्रिक्सका 20वटा क्वेसन्स हुन्छन्। म्याट्रिक्सका 20वटा क्वेसन्स पनि एकदमै सिम्पल र सजिलै हुन्छ। तपाईँहरूले यो पनि राम्रोसँग गर्न सक्नुहुन्छ। यद्यपि तपाईँहरूले सबै प्र्याक्टिस गरेर जानु पर्ने भए पनि तपाईँहरूलाई चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो लाग्ने भनेको चाहिँ इगल भ्यूका क्वेसन्सहरू हुन् अथवा साइकोमेट्रिक्स टेस्टका क्वेसन्सका टेस्ट क्वेसनहरू चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो लाग्ने हो। बट then तपाईँहरूले चाहिँ प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ तपाईँहरूले you guys gonna crack all the IQ test questions। र मैले पनि फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसनहरू चाहिँ, मोडल क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई मेरो भिडियोजहरूमा चाहिँ राख्दै आइरहेको छु र मैले ती क्वेसन्सहरू चाहिँ मैले सोल्युसनै गरेर तपाईँहरूलाई चाहिँ राखिदिएको छु। मैले कलेक्सन गरेको फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ मैले मेरो वेबसाइटमा राखेको छु। यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा सफल चामलिङ छ, तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र म मेरो वेबसाइटको लिङ्क तपाईँहरूलाई पठाइदिनेछु, जसमा चाहिँ मैले कलेक्सन गरेको फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू छन्।
सो सबैजनालाई बेस्ट विसेस। त्यति गाह्रो हुँदैन फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू, बट then practice गरेर जानु होला। Thank you so much.